नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ न्यायालयको बारेमा। निकै धेरै बहसहरू भइराखेको छ। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कुरा आइरहेको छ। प्रधान न्यायाधीशले ग्रेसफुल एक्जिटको कुरा गरिराख्नु भएको छ। बहस यसरी सतहमा आएको छ कि सम्भवतः न्यायालयको बारेमा यति धेरै बहसहरू चर्चाहरू भइरहेको थिएन। अब प्रश्न उठेको छ, दलहरूले मुख खोल्नुपर्छ भनेर। कतिपय मुख खोल्नुपर्छ भनिरहेका छन्, दलहरू यो अदालतको विषय हो भनिरहेका छन् र स्थिति यहाँ पुगेको छ कि न्यायाधीशहरूले नै हामी बेन्च बहिष्कार गर्छौँ भनेर बाहिर आइरहेको स्थिति छ। बारको आन्दोलन एकातर्फ छ। यो स्थितिले हाम्रो न्यायालय कहाँ पुर्याउँछ? आजको अङ्कमा चाहिँ न्यायालय सँगसँगै हाम्रा प्रमुख अङ्गहरू राष्ट्रपति कार्यालयदेखि लिएर न्यायालयसम्म जब विवादमा परेका छन् भने यो कुराले हाम्रो प्रणालीलाई संस्थागत गर्छ, सुदृढ गर्छ कि लगेर चाहिँ नि एउटा अप्ठ्यारो ठाउँमा हालिदिन्छ। आजको अङ्कमा हामी त्यहाँ चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा वरिष्ठ अधिवक्ता वालकृष्ण नेउपाने हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँहरू चाहिँ यो कालो कोट लाएर श्रीमान श्रीमान भन्दै जसरी चाहिँ बहस गर्न जानुहुन्थ्यो नि, श्रीमानहरू नै अदालतबाट बाहिर आएर हामी बहस गर्दै, हामी यो फैसला सैसला सुनवाई सुनवाई के पनि गर्दैनौँ भनेर जुन भनिराख्नु भएको छ नि, मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँको यत्रो लामो करियरमा यस्तो स्थिति पहिला बेहोर्नु भएको थियो कि थिएन?
अब यो नेपालको इतिहासमा यस्तो कहिल्यै बेहोरिएन र संसारको न्यायपालिकाको इतिहासमा पनि यस्तो घटना देखिँदैन।
न्यायाधीश बेन्चबाट बाहिर आएको।
न्यायाधीश आफै हडताली, ट्रेड बाहिरबाट आउने ट्रेड युनियनका हामी मेम्बर हौँ, हामीहरूले यो चाहिँ के भन्छ नि तपाईँको सौदाबाजी गर्नुपर्छ। ट्रेड युनियनमा उद्योगका मान्छेले सौदाबाजी गर्छन्। अब यो पञ्चायतकालको न्यायालय पञ्चायतको विरोधी मान्छे पनि पञ्चायतको न्यायालय न्याय हो, अलिकति पनि तलमाथि भएन भन्थे। अब पञ्चायतकालभन्दा पछाडि पनि नेपालको न्यायालयले जनताको आस्थाको केन्द्र राखो, ठुल्ठुला देशका काम पनि अदालतले गरो। हिजो 47 सालमा गिरिजाप्रसाद कोइरालाको विरुद्धमा टनकपुर सन्धि बदर गरो। त्यसपछि पनि बारम्बार राष्ट्रियतावाला कुरा अदालतमा आए। मैले मात्रै 46 सालदेखि 47 सालदेखि अहिलेसम्म एक दर्जन मुद्दा लडेँ नागरिकताको। अस्ति केही समय अगाडि केपी शर्मा ओलीले अध्यादेशबाट नागरिकता बाँड्दा उहाँले नै रोक्नुभयो र त्योभन्दा अगाडि त्यही मुद्दामा परिपत्रबाट नागरिकता बाँडिएका मुद्दा पनि थिए अदालतमा, म नै निवेदक भएका। राजनीतिक ब्याकग्राउन्डका मान्छे न्यायाधीशले रोकेनन्, फेरि नागरिकता बाँडिदिने भन्ने आदेश गरे। फेरि हामीले अर्को मुद्दा हाल्यौँ, त्यो पनि चोलेन्द्र शमशेरले नै रोके र केही तलमाथि भयो होलान्। म फेरि जम्मैको जिम्मा लिन्न, के हो भने सिस्टमको समस्या म देख्छु र एकछिनलाई म कल्पना गरौँ न, हामी कालो कोट लाएर न्यायाधीश कहाँ बहस गर्न जान्छौँ, एक दिन यस्तो आउन सक्छ दुवैतर्फका वकिललाई के हो हिसाब, कानुनको कुरो हामीलाई थाहा छैन र तपाईँ कति दिने, तपाईँको मान्छेले कति दिने भन्नुहोस् न, किन यस्तो प्रश्न गर्नुभयो भन्दा हामीहरूले पनि त बुझाएरै आएका हुने भन्यो भने त्यसको उजुर गर्ने ठाउँ देखाइदिनुहोस् त मलाई, कहाँ उजुर गर्ने? मलाई इजलासमा बसेको न्यायाधीशले पैसा मागो, यसको उपचार गरी पाऊँ भन्ने कहाँ मुद्दा लाग्छ?
तपाईँले अघि सिस्टमको कुरा गर्दै हुनुहुन्थ्यो नि, सिस्टम नै इरर हो हाम्रो भनेर।
इरर हो। अब यसमा ठ्याक्कै अहिले चोलेन्द्रमा जाउँ। चित्रबहादुर केसी जो सार्वजनिक रूपमा आएको छ, त्यो सुनवाई समितिको सदस्य थिए। उनले 20-22 दिनसम्म माओवादीका मान्छे र एमालेका मान्छे उहाँको विरुद्धमा थिए अरे। 20-22 दिन पछाडि जब ती विरुद्धका मान्छे पक्षमा आउन थाले, त्यसमध्ये एकजना टोपबहादुर राय मान्छे, अर्को पनि के नाम भन्छन् उनले, त्यसलाई सोधेँ मैले, के हो यो भन्दा हाम्रा नेताले पाउने पाइसक्नुभयो, अब हामीहरूले गरेर केही हुँदैन।
अनुसन्धान त्यहाँबाट गरौँ,
अनुसन्धानै गर्ने हो भने संसदीय सुनवाईदेखि
त्यहाँबाट सुनवाईबाट गरौँ। र मलाई जानकारी के छ भने हरेक पद बिक्रीमा छ, हरेकले पैसा बुझाएर आउँछन्। तपाईँको पैसा बुझाएर आएपछि तपाईँको बाउको घडेरी बेचेर घर बेचेर त पैसा बुझाउँदैन।
एउटा मलाई एउटा कुरा बताइदिनु,
प्रकाश ओस्तीले जसलाई सर्वोच्च अदालतको अस्थायी न्यायाधीशबाट बिदा गरियो, तिनले पब्लिकली के भने भने प्रधान न्यायाधीश, त्यतिखेरका प्रधान न्यायाधीशले श्रीमान तपाईँका झगडिया धेरै रहेछन्, विरोधी धेरै रहेछन्, सुस्ती शान्ति गर्नु पर्यो। र उनको लागि आउँदाखेरि कुनै एउटा बिचौलिया आयो, पब्लिकली भने है फेरि, होइन तपाईँले लगानी गर्न यति लगानी गर्नुपर्छ, 3 करोड कति रहेछ भन्दाखेरि उनले के भने अरे भने मसित त जम्मै सम्पत्ति बेच्दा 3 करोड छैन, म कसरी गरौँ भन्दा ती बिचौलियाले के भने अरे भने त्यो लगानी म गरिदिन्छु, अनि कसरी म तिरौँ त भन्दाखेरि मैले भने दुई चारवटा काम गरिदिए पुगिहाल्छ नि,
लामो कुरै छैन।
लामो कुरै छैन। र मलाई थाहा छ सर्वोच्चका र अझ पुनरावेदन अदालतका न्यायाधीश बिचौलियाले नियुक्ति गराउँछन्। अनि यो सिस्टममा बसेर तपाईँ सिस्टममा चाहिँ समस्या समाधान नदेखाएर एकजना मान्छे हटाएर यो सिस्टमको समस्या समाधान हुन्छ?
यहाँनिर प्रधान न्यायाधीशको बहिर्गमन भयो भनेदेखि एउटा कुरा त हुन्छ नि त फेरि, जस्तो चाहिँ यत्रा न्यायाधीशहरू सिङ्गो बारले चाहिँ नि यत्रो चाहिँ राजीनामा मागिरहेको छ, मतलब न्यायालय जुन गिजोलिरहेको छ यो चिज त थामिन्छ नि।
होइन, होइन। अघि म बारमा पुगेको थिएँ एकवटै लाएर। नेपालमा 10,000 कानुन व्यवसायी होलान्, 150 कानुन व्यवसायीले काटोपट्टि लाएर बसेका छन्। अब 10,000 कानुन व्यवसायीको प्रतिनिधित्व गर्न भन्न मिल्यो। र केही कानुन व्यवसायीको के घमण्ड आएको छ भने यो गणतन्त्र र लोकतन्त्र त मैले ल्याएँ, मैले यो न्यायाधीश बस, यो न्यायाधीश बस्नु हुँदैन, तँ छुट्टी लिई, तँ राजीनामा दे भनेपछि मेरो हुकुमबाट चल्नुपर्छ। अब सायद चोलेन्द्र शमशेरसँग उहाँको केही पार्टनरसिप मिलेन होला र उहाँले अस्ति एउटा टेलिभिजन इन्टरभ्यू फायर साइडमा अब पब्लिक अडिट गरौँ जम्मैको, हामी कानुन व्यवसायको पनि गरौँ। त्यहाँ मैले अस्ति हेरेको थिएँ 131 जना मान्छेले कमेन्ट गरेका छन् उहाँको इन्टरभ्यूमा। 95% मान्छेले त्यो इन्टरभ्यू दिने मान्छे गलत हो, भ्रष्टाचारको नायिकै यही हो, पब्लिक अडिट भयो कि भएन। अब यो सर्वोच्च अदालतका न्यायाधीश, 150 कानुन व्यवसायी
भनेपछि बारको मान्छेले कालोपट्टि बनाएर तपाईँ हटिदिनुहोस्, तपाईँ गइदिनुहोस् भन्दैमा प्रधान न्यायाधीश हट,
किन जाने? संविधानमा लेखेको छ, उहाँहरूले बनाएको संविधान हो नि। 10 वर्ष बन्धक भयो देश, 17,000 मान्छे मरे
उहाँ त्यो संविधानमा त प्रधान न्यायाधीशले के राजीनामा दिनु पर्यो?
हो। होइन, राजीनामा राजी भनेको शब्दै भन्नुहोस्। म चोलेन्द्र शमशेरको म गलत ठिक भन्दिनँ, किन सिस्टमै बेठिक छ नि।
त्यो त
इट्टा इट्टा बाङ्गो निस्किन्छ भने साँचोको समस्या छ।
त्यो साँचै खल
अब तपाईँको चोलेन्द्र शमशेरले राजीनामा दिएर साँचो सिद्धा हुन्छ त? हुँदैन। साँचोमा जाउँ न,
तपाईँको भनाइ त साँचोमा जाउँ भन्ने भयो, तर अहिले बारको अथवा अरूको भनाइ के रह्यो, उहाँले राजीनामा
झन् दादागिरी चल्छ,
कसरी,
कसैको कसैको कब्जामा अदालत जान्छ, जसले अहिले आन्दोलनको नेतृत्व गरिरहेको छ।
कसको कब्जामा जान्छ?
र म केही सुन्दैछु यो बार एसोसिएसन, त्यसपछि म बार एसोसिएसनबाट चाहन्छु अलग छु। अब त हामी ठुलो सङ्ख्यामा यो बार एसोसिएसनको सदस्यता किन कन्टिन्यू गर्ने? 20 वर्षदेखि बार एसोसिएसन नर्वेजियन बार र युरोपियन युनियनको फाइनेन्सबाट चलेको छ। अहिले अदालतमा पनि युएनडिपी छिरेको छ। त्यो कर्मचारी बस्ने कुर्सीमा युएनडिपीको लोगो लागेको छ। सायद प्रधान न्यायाधीश युएनडिपीको च्यानलभित्र छिर्नु भएन कि? र अहिले न्यायाधीश हुन तपाईँको एनजिओमा काम नगरेको बाहेकमा न्यायाधीश हुँदैन। त्यसैले हामी के भन्दैछौँ भने यो कार्पेट मुनिको फोहोर छ नि, कार्पेट उधारौँ। अब यो राजीनामा दिएर यो फोहोर छोप्ने काम नगरौँ।
कोही एकजनाले राजीनामा दिँदैमा चाहिँ नि सुध्रिँदैन भन्ने तपाईँको, तर
सिस्टमसम्म सुधार हुँदैन, सुध्रिँदैन। यो राम्रो मौका आएको छ नेपालको न्यायपालिकामा।
हो तर यस्तो गर्दाखेरि पनि यत्र जो न्यायाधीशहरूले चाहिँ नि होइन राजीनामा दिनुहोस् तपाईँले भन्दैछन् नि, त उनीहरू गलत छन्।
होइन, एकछिनलाई मेरो भनाइ मेरो कति मात्रै हो भने संविधान बनाउँदा प्रधान न्यायाधीश हट्ने व्यवस्था छ। राजीनामा भनेको राजी भएर दिने, खुसी भएर दिने।
खुसी भएर
र तपाईँको प्रधान न्यायाधीशले भ्रष्टाचार गरो, कार्यक्षमताको अभाव हो, खराब आचरण गरो भने संसदको 2/3 पास गर्ने एउटा समिति बन्छ, उहाँले पनि त सुनवाईको मौका पाउनु परेन। हामी कतिवटा मुद्दा लिएर जान्छौँ, यसको त जागिर त सुनवाईको मौका नदिकन खोज्छौँ, यसको जग्गा सुनवाईको मौका नदिकन गयो, त्यही अदालतले रिट जारी गर्छ। अब मेरो भनाइ कति मात्रै हो भने यो उहाँले सत्तामा सेयर मागेको हो कि होइन? दिनेको शेरबहादुर देउपा, सुपर प्रधानमन्त्रीको प्रचण्ड, ऊ दुइटै के भन्छन् भने प्रधान न्यायाधीशले मागेको होइन, यी त काङ्ग्रेसका कार्यकर्ता हुन्, उहाँको भनाइ होइन। होला नि त, टेलिफोन रेकर्ड होला, कतिचोटि प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई कल गर्नुभयो, हामीहरूलाई सिस्टमले रेकर्ड गर्छ, ती मान्छेले पनि साथी बक्लान्, प्रधानमन्त्रीले पनि ल्याएर बयान गरौँ, प्रचण्डलाई पनि बयान गराउँ, ती जो राजीनामा दिए तिनलाई पनि गराउँ, यसको निष्कर्षमा निकालौँ न। यो राजीनामा दिएर ल ठिक छ मलाई भनाइ,
भनेको यो बोक्रा बोक्रामा हेरेर सतहमा
बोक्रा बोक्रा सर्वोच्चका अरू न्यायाधीशले राजीनामा मागेमा न्यायाधीश राजीनामा दिनुपर्छ भनेर संविधानमा लेखेको छ। हामी त कानुनको शासन भन्दैछौँ, यो त कानुनको शासन होइन नि, रुलको शासन कि हुलको शासन भयो?
भनेपछि यो त विधिको चाहियो, रुलकै शासन छ।
विधि विधि त्यसैका लागि 17,000 मान्छे मरे,
अहिले बारले गरेको, न्यायाधीशहरूले गरेको यो जुन आन्दोलन छ यो हुलको
हुलको शासन भयो। हुलले मानेन भने छोड्नुपर्ने,
मतलब यो डन्डा जसलाई पनि लाग्न सक्छ
जसलाई पनि लाग्न सक्छ। तपाईँ थिति बसाउनु भएन भने आउँदो प्रधान न्यायाधीश रहन्छ, त्यसभन्दा अर्को पनि प्रधान न्यायाधीश रहन्छ। प्रश्न थिति हो। म फेरि जिम्मा लिन्न, यो सिस्टमै गलत भएपछि ठिक मान्छे आउँछ म भन्दै भन्दिनँ।
होइन, तपाईँले जिम्मा लिनु पनि परेन, जसले जे काम गरेको त्यसैले
फेरि अहिले पब्लिकली के हो भने किन चोलेन्द्र शमशेरको यसले डिफेन्ड गरौँ, मैले डिफेन्ड गरेँ होइन, मैले संविधानको डिफेन्ड गरेँ।
विधिको तपाईँ त्यो संविधानले के भन्छ भने
भोलि भन्नुहोस् न अरू जुन चाहिँ तपाईँको 200 मान्छे कानुन व्यवसाय माइती घरमा आएर बाँकी न्यायाधीशले राजीनामा दिनुपर्छ भने एउटा पत्रिकाले लेखिदियो, एकछिनलाई भनौँ, यही पत्रिका हिजो चोलेन्द्र शमशेरले संसद पुनर्बहाली गर्दा नाङ्गो जत्रो फोटो छापेर नेपालको लोकतन्त्र बचौ, नेपालको संविधान बचौ, यस्ता न्यायाधीश रहेछन्। यिनै कानुन व्यवसायी जसले अहिले कालो पट्टी बाँधेका छन्, सर्वोच्च हातको गेट अगाडि लड्डु खाएका छन्। एक महिनापछि त्यो लड्डु कहाँ हो? म चाहिँ विधिको शासन, विधिमा जाउँ।
एकाएक यो पश्चिमी वायु तीव्र गतिमा कसरी चल्यो त?
यो चाहिँ मैले के देखेँ भने पश्चिमा वायु चाहिँ मैले बार एसोसिएसन पश्चिमाको कब्जामा छ, सायद यो एमसिसीको पनि एउटा मुद्दा परेको छ भन्ने म सुन्छु। पश्चिमाले के बुझ्यो भने चोलेन्द्र शमशेर मेरो अनुकूल छैनन् है, यिनलाई पहिले नै हटाइराख्नुपर्छ। अब केही मान्छेको तपाईँको तलमाथि अहिले त न्यायाधीश नियुक्ति गर्ने जम्मै चाँदी कटाई जागिर भइरहेछ न्यायाधीशको, जति पैसा खायो नि कसैले प्रश्न उठ्न नपाउने। हाम्रा बारका अध्यक्षको छोरो तयार हुनुभएको छ अरे, उहाँको पनि त्यसमा रिसिभी हुनसक्छ। केही मुद्दामा भरतपुर चाहिँ शम्भु थापा मुद्दा हराइदिएको हुनसक्छ, सेटिङमा नपरेको हुनसक्छ। उहाँको त्यही फायर साइडमा जनताले गरेको कमेन्टमा प्रमुख सेटिङकर्ता उहाँ नै हो।
यो प्रकरणमा कल्याण श्रेष्ठलाई किन जोडिँदैछ?
अब उहाँ चाहिँ के भन्यो, कल्याण श्रेष्ठको समस्या के छ भने मान्छे रिटायर भएपछि रिटायर भयो, उहाँले जे वक्तव्य दिनुहुन्छ अदालतमा त्यही फैसला हुन्छ। पहिले त्यही अहिले हडताली कानुन व्यवसायीले यो मान्छे नराख, अनि ती न्यायाधीश फलानु न्यायाधीश बस्छ भने म यो मुद्दामा बस्दिनँ भनेर आदेश लेख्छन्। त्यो न्यायाधीश अयोग्य थियो भने जनताको मुद्दा चाहिँ फैसला गर्न सक्छ त त्यसले? हाम्रो राजनीति पार्टी के हेरेर बसेका छन्? यो देशको जिम्मावाल को हो? त्यो जिम्मावालले झगडा मिलाउनु पर्ने होइन। एकछिनलाई भनौँ, यो देशमा अहिले राजा भइदिए भए दुवै पक्षलाई बोलाउँथ्यो हुन्। ए तिमीहरू के के तपाईँको कुरा के समस्या समाधान हुन्थ्यो नि। हिजो मलाई थाहा छ पाकिस्तानमा एउटा प्रधान न्यायाधीशहरूको सम्मेलन भयो, एउटा नेपालबाट प्रधान न्यायाधीश गयो।
यो यो यो
प्रधान न्यायाधीश गएपछि त्यो चाहिँ भारतीय दूतावासमा, पाकिस्तानको भारतीय दूतावासको अतिथि भएर बसेछ। त्यसलाई नेपाल सरकारले त्यतिखेर नेपाल श्री पाँच सरकारले बस्ने खाने होटेलको पैसा दिएछ। अलिकति लोभी भयो होला, म चाहिँ भारतीय दूतावासको चाहिँ तपाईँको पाकिस्तानमा भएको उसमा बसेँ भने त दुई पैसा बच्छ, ठुलो कुरो त थिएन नि। त्यो मान्छेलाई काठमाडौँ आउने बित्तिकै राजीनामा गराइयो। तिमी नेपालको प्रतिनिधि भएर बस्न जाने, पाकिस्तानमा गएर भारतीय दूतावासको चाहिँ तपाईँको क्वार्टरमा बस्ने। एउटा मुद्दा तपाईँको सर्लाहीको प्रकाश बहादुर केसी, उनको घरमा कम्युनिस्टहरूले अन्न पानी लुटेर लगे, उनले डाका मुद्दा चलाए। दरबारले हस्तक्षेप गरेर अब तिमी त यो विवादास्पद न्यायाधीश भयो, तिम्रो मुद्दा अदालतमा छ, राजीनामा देऊ। राजीनामा दिलाए। खोइ अहिले खोइ
बल प्रयोग, त्यो बल प्रयोग हो कि होइन?
बल प्रयोग होइन, एउटा उनले पनि भन्यो होइन शक्ति मेरो कति भन्यो, शक्ति भन्दाखेरि त्यो एकछिनलाई भन्नु न, आफै न्यायाधीश भएर सर्वोच्च अदालतमा बस्छ, आफै जारवाला भएर जिल्लामा मुद्दा हाल्छ, ती मान्छे त्यो प्रतिवादीले निष्पक्ष न्याय पाउँछन्?
शक्तिको शक्तिको शक्ति शक्तिको
ऊ त सर्वोच्च न्यायाधीश छ, सर्वोच्च न्यायाधीश भएर फोन गर्छ निष्पक्षताका लागि।
यहाँनिर नैतिकता भन्ने वस्तु चाहिँ हुँदैन।
नैतिकता अब के हो नैतिकता?
यत्रो प्रश्न उठिसकेपछि होइन, जस्तो बेन्च
होइन मेरो भनाइ, मेरो एउटा नैतिकता एकछिनलाई मेरो होइन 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 मेरो नैतिकता कहाँबाट आउने होइन, मूलमा जाउँ।
नै न्यायाधीशहरूले बहिष्कार गरिसकेपछि प्रधान न्यायाधीशलाई एउटा
नैतिकता 17,000 मान्छे मार्नेलाई हामी जनता भोट दिएर महान नेता बनाउँछौँ। नैतिकता सरकारी सम्पत्ति विराटनगरबाट काठमाडौँ ल्याउँदा हाइज्याक गरेर पूर्णिमामा लगेर खाने हिसाब किताब नदेखाउने, दुर्गा सुवेदी त्यही हिसाब किताब नदेखाएर म लुटेर लाने, हाइज्याक म गर्ने, पैसा गिरिजा खाने भनेर काङ्ग्रेस छोडेर माओवादीमा जानुभयो। त्यो नैतिकता भयो कि भएन? जहाँ मुहानमा सफा छैन अनि तल तपाईँ खोलो सफाको कल्पना गर्न सक्नुहुन्छ? अहिले एकछिनलाई भनौँ, संसद चलेको छैन, सभामुखले राजीनामा दिए, यसको दिने त सभामुख हुन् कि अरे प्रधानमन्त्री हो नि, यो प्रधानमन्त्री नियुक्ति गर्ने। यी कोही मान्छेले प्रधानमन्त्रीलाई राजीनामा माग्न सक्छन्? किन सक्दैनन्? त्यसैले विवाद उठ्या जम्मै छन्। ल
विवादमा सबै परेका छन्।
जम्मै क्लियर गरौँ, सभामुख छन्, जिउँदै मान्छेलाई पोले के अरे गाडेको, अहिले प्रधानमन्त्री जिउँदै मान्छे चाहिँ तपाईँको भट्टामा हालेर अफ्ताब आलमलाई छुटाउनुपर्छ भनेर भाषण गरेका छन्, अन्याय भयो यिनलाई। नैतिकता कहाँ छ? हामीहरूले नैतिकता त दिल्लीमा लगेर 12 मुद्दे गर्दैखेरि बुझाएर आइसक्यौँ।
भनेपछि यी होइन, राजनीतिक मानिसहरूको त पब्लिक अडिट होला।
होइन मेरो भनाइ उनको पनि त जिम्मेवार छ नि त।
भोलि हार्छ नि चुनाव, भोलि चुनाव हार्छ, भोलि चुनाव हार्छ नि यिनीहरू, पार्टीले चुनाव हराउँछ।
होइन, त्यतिखेरसम्म मेरो भनाइ गलत मान्छेले छानेर ल्याएको मान्छे कोदो रोपेर धान फाल्छ?
मेरो भनाइ चाहिँ नि, मेरो भनाइ चाहिँ त्यत्रा न्यायाधीशहरूले जब प्रश्न उठाएका छन् भने प्रधानमन्त्रीले एउटा प्रेसिडेन्स म कायम गर्छु नि त त्यो।
छनौट गर्ने तपाईँ फिल्टर होइन होइन बनाइदेऊ न ल, ठिक छ, एकछिनलाई भनौँ। त्यसो भए त भोलि जम्मैले माग्यो भने दिने, भोलि जिल्ला पुनरावेदनलाई माग्दैलान्, भोलि जिल्लाकाले माग्दैलान्, 10वटा पत्रिकाले छाप्देला। लेखौँ न त संविधानमा, प्रधान न्यायाधीशले सर्वोच्च अदालतका आफ्ना कलिगले राजीनामा माग्यो भने राजीनामा दिनुपर्छ। म अन्यथा भन्दै भन्दैन नि, हामी त संविधान हेर्छौँ नि।
भनेपछि तपाईँको सिम्पल भनाइ एउटा कि उहाँ राजी खुसीले दिनुभयो त्यो बेग्लै कुरा भयो।
दिनुभयो राजी त मलाई के मतलबै भएन नि, मलाई राजनीति गर्न मन लाग्यो, मेरो घरको चाहिँ पारिवारिक समस्या आयो, म आफू बिरामी भएँ,
दोस्रो पार्टीहरूले संसदमा महाभियोग लगाए र उहाँले फेस गर्नुभयो।
लगाएँ। अब एकछिनलाई मेरो जस्तो 63 साल पछाडि हरेक प्रधान न्यायाधीश किन विवादमा आए? छानेको त यिनीहरूले नै हो। गोपाल पराजुली विवाद, सुशीला विवाद, महाभियोगको प्रस्तावै लाग्यो आयो। त्यसपछि के हो भने दीपक राज जोशी विवाद। कुनै पनि मान्छेले सम्मान साथ जान नपाउने बिदाई घर।
तर यो प्रकरणमा पूर्व प्रधान न्यायाधीशहरू पनि मुख खोलेका छन्।
यो चाहिँ के छ भने जम्मै हेर्नुहोस्, अदालतमा जम्मै राजनीति पार्टी छिराइयौँ। नेताले बोलेपछि स्यालको हुइया न हो यो, हो कि होइन? अहिले त दुई नै पार्टी लागिरहेछन्, बार लागिरहेछ, युरोपियन युनियन लागिरहेछ। त्यसपछि के हो भने तपाईँको राजनीतिक पार्टीका ती त रिफ्लेक्ट त तिनै वकिल हुन् नि। संसद पुनर्बहालीका वकालत गर्ने वकिल जति प्रधान न्यायाधीशको राजीनामामा लागेका छन्।
तपाईँलाई चाहिँ बार र न्यायाधीशहरूमध्ये को बढ्ता उग्र भएर लागेको देख्नुहुन्छ आन्दोलनमा?
अब त पहिलो त बारले मैले भनौँ नि 10,000 कानुन व्यवसायी भए ठाउँमा 150 आज म योभन्दा अगाडि अदालतमा छिरेको थिइनँ, आज छिरेँ, 150 पनि पुग्थ्यो कि पुग्दैन थिए। सबभन्दा ठुलो समस्या चाहिँ न्यायाधीशको हो। न्यायाधीशले हडताल गर्ने यही भनेर जागिर खाएको हो, कसरी मिल्छ?
मिल्दैन उनीहरूले। के गर्नु पर्थ्यो उनीहरूले? राजीनामा दिएर हिँड्नु उनीहरूले?
होइन, उनले त काम गर्ने कि मन लागे काम नगर्ने।
मतलब नत्र
उनीहरूले प्रधान न्यायाधीशले सिस्टमले प्रधान न्यायाधीशले तोकिदिएको मुद्दा उहाँले राम्रोसँग न्याय निसाफ गर्ने। अब अहिले प्रतिवेदन आएको छ अरे, अब गोला आउँछ अरे,
होइन, अब त्यो गोला एउटा ठाउँमा होला, तर न्यायाधीशहरूले त्यसमा आफूलाई चित्त नबुझे पनि कि फैसला गर्ने काम गर्ने, नत्र भने म भइगयो, म अब राजीनामा दिएँ भनेर
फैसलामा मैले फैसलाहरू एकछिनलाई भन्नु न, मानौ न होइन, प्रधान न्यायाधीशसँग अर्को एउटा न्यायाधीश बस्छ डिभिजन बेन्चमा, फुल बेन्चमा अरू न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीशले दिएको रायमा उहाँको सहमति भएन, आफ्नो राय लेख्ने, त्योभन्दा फुल बेन्च जान्छ। न्यायाधीशको अभिव्यक्ति फैसलाबाट आउँछ। आज नियुक्ति भएको न्यायाधीश र 5 वर्ष अगाडि नियुक्ति भएको प्रधान न्यायाधीश फैसला गर्नेमा बराबर हुन्छ।
भनेपछि उहाँको काम कालोपट्टि बाँधेर हिँड्ने हो।
होइन होइन,
चित्त बुझेन भने राजीनामा, चित्त बुझेन भने खुरुक्क राजीनामा दिएर हिँड्ने उहाँहरूको काम हो।
यो सिस्टम मानेर भन्यो यो संविधानमा होइन, यो संविधान बमोजिम काम गर्न म तयार छु, संविधानप्रति शपथ खान्छु भनेर लेखेको छ। संविधानमा हडताल गर्ने शपथ छ? संविधानमा उहाँहरूले भने जसरी राजीनामा दिने व्यवस्था, मागेर राजीनामा दिने भन्ने व्यवस्था छ? उहाँ अरू केही जान्नुहुन्न, उहाँ संविधान जान्नुहुन्छ, उहाँ कानुन जान्नुहुन्छ, अरू केही जान्नुहुन्न। एकछिनलाई भोलि संसदले प्रधान न्यायाधीशको राजीनामा दिने सम्बन्धी कानुनी व्यवस्था गर्न भनेको ऐन भन्ने आयो, त्यो ऐनमा कलिगले राजीनामा मागे भने पनि दिनुपर्छ। लोकतन्त्र ल्याउने एकदम कडा कानुन व्यवसायी वरिष्ठ अधिवक्ता फलानाले राजीनामा माग्नुभयो भने पनि दिनुपर्छ। महान फलानु पत्रिकाले चाहिँ हेड न्युज बनायो भने राजीनामा दिनुपर्छ,
अथवा माइतीघर मण्डलामा कसैले चाहिँ नि
राजीनामा मान्यो भने दिनुपर्छ। उहाँले त्यही संविधान कानुन हेर्ने। उहाँ अहिलेको न्यायाधीशको ड्युटी के हो भने शपथ खाएको छ, म संविधान प्रचलित कानुन बमोजिम निष्पक्ष न्याय गर्नेछु। उहाँहरूले बनाएको नियमावलीमा के छ? प्रधान न्यायाधीशले दिएको कज लिस्ट बमोजिमका मुद्दा हेर्नुपर्छ। आज तपाईँ एउटा मुद्दा हेर्दैछ, अर्को कोठा अर्को हेर्दैछ, अर्को कोठा अर्को हेर्दैछ। आज मैले मेरोमा मात्रै मेरो जिम्मा
उहाँहरूले म यो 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 हेर्दिनँ मुद्दा भन्न पाउनुहुन्न।
पाउनुहुन्न। त्यही हेर्नलाई तलब दिएको हो नि। तपाईँ जनताको ती झगडियाको जो मेचीदेखि महाकाली आउँछ
आन्दोलनमा त हुन्छ नि,
होइन। आन्दोलन मेरो भनाइ के हो भने संविधान बमोजिम शपथ खाने मान्छे आन्दोलन गर्न पाउँछ?
संविधानमा ढुङ्गा हानेर आन्दोलन गर्न पाइन्छ कहाँ भनेको छ र?
त्यो अगाडिको कुरो उहाँले व्यवस्थाको छ कि व्यवस्था विरुद्धमा हो। ठिक छ, यो व्यवस्था संविधान काम लागेन, गर्न सक्नुहुन्छ। उहाँले के भन्न सक्नुहुन्छ भने म निष्पक्ष न्याय दिने मान्छे आएको, यो संविधान बाधक हो, संविधान फेरौँ, संविधान निष्पक्ष भएर।
यो प्रकरण
फेरि अदालतको अगाडि समस्या के हुन्छ भने कानुन न्यायपूर्ण भयो भने मात्रै न्यायाधीशले न्याय गर्न सक्छ। उदाहरण भनौँ न, एउटा यस्तो कानुन आयो, चोरी गरेको प्रमाणित भएमा 10,000 पुरस्कार दिने, सज्जन भएको प्रमाणित भएमा 1 वर्ष कैद गर्ने कानुन आयो भने न्यायाधीशले त्यही लेख्नुपर्छ।
किनभने कानुन त्यही छ,
कानुन त्यही छ, यो मान्छेले चोरी गरेको प्रमाणित भएको हुनाले फलानु कानुनको फलानु दफा बमोजिम 1 वर्ष कैद गर्नु, 10,000 पुरस्कार दिने चोरलाई त।
एक वर्ष कैद गरिएको छ।
अनि यो चाहिँ चोर रहन्छ, सज्जन रहेछ, फलानु कानुन बमोजिम 1 वर्ष कैद गर्ने। अब त्यतिखेर चाहिँ के प्रश्न उठ्छ भने कानुन जस्ट हुनुपर्छ है। न्यायाधीशले त कानुन बमोजिम गर्ने न हो। यो कुरो सिस्टममा जान सकिन्छ, उहाँहरूको आफ्नो सम्मेलनमा राख्न सक्नुहुन्छ, उहाँहरूले लेख लेख्न सक्नुहुन्छ
उहाँहरूले अहिले यो जुन कुरा उठाइराख्नु भएको छ नि, यसमार्फत पनि त सार्वजनिक बहस भयो र यो मुद्दा अब कहाँसम्म
होइन। तर मेरो भनाइ संसारमा कहाँ छ त यो एकछिनलाई भन्नु न, मेरो भनाइ भूपू न्यायाधीशहरूको अर्गनाइजेसनको पक्षमा पनि म छैन।
संसदसम्म पनि
अहिले न्यायाधीश समाज भनेको छ, अहिले सङ्गठित रूपमा न्यायपालिकाले हडताल गर्छ, त्यो पनि के का लागि भन्दाखेरि आफ्नै प्रधान न्यायाधीशलाई राजीनामाका लागि। कुरो के हो भन्दैन, अब भनेको छैन।
गाँठीकुरो लुकेको छ।
अब उहाँहरूको कुरो चाहिँ वकिलले भनिदिन्छन्, त्यही हो कि होइन त? ल न्यायाधीशहरूले चाहिँ उहाँहरूले बेन्चमा नबस्नुको पछाडिको माग के हो अहिलेसम्म खुलेको छैन। वकिलको माग अलग होला नि, उहाँहरूले होइन मलाई मुद्दै हेर्न नपरोस्, तलब मात्रै खाने माग छ कि, अथवा वकिलले धेरै कचकच गरे 5 मिनट मात्रै वकिललाई बोल्ने माग छ कि, अथवा लु यो गोला हाल्नुपर्छ, अथवा चाहिँ के अरे हरिकृष्ण कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। के हो त न्यायाधीशको माग?
पहिला त्यो कुरा पहिला क्लियर हुनु पर्यो होइन।
उनीहरूको मुखबाट त आएको छैन त्यो कुरो, पहिले क्लियर
अहिले त यो वकिलहरूले के भन्दैछन् भने कि यहाँ कार्यपालिका
हो। अब वकिल, अब त्यो हो भने न्यायाधीशको माग र वकिलको माग किन मिल्यो? यसलाई मिलाइदिने को हो? European Union. न्यायाधीशले ल एकछिन हडताल गरे, किन हो त न्यायाधीशको हडताल? आउनु परेन, माग प्रस्तुत गर्नु पर्ने। ट्रेड युनियनमा पनि त्यही छ, कारखानाका मालिकलाई सौदाबाजी के भन्ने शब्द छ, उसले माग पेस गर्नु पऱ्यो, अनि त्यहाँ बसेर छलफल हुन्छ, अनि त्यो सौदाबाजीमा मिल्यो मिल्यो, मिलेन भने हडताल हुन्छ।
सौदाबाजी। यो प्रकरणले चाहिँ राजनीतिक पार्टीहरूलाई जोडे कि जोडेन?
अब यो चाहिँ के हो भने राजनीतिक पार्टी गैर जिम्मेवार भए,
ए, उनीहरूले के गर्नु पर्थ्यो?
उनीहरूले संविधान बमोजिम त्यो हो भने अभियोग लाउनुपर्छ र यी हडताली न्यायाधीशलाई पनि लाउनुपर्छ। फेरि उहाँहरूले संविधान हिजो संसदमा इन्टरभ्यू दिएर पास गर्दाखेरि हडताल गर्ने भनेर पास गरेको यी अझ प्रश्न कहाँ आउँछ? संवैधानिक जो न्याय परिषद छ नि, किन यस्ता मान्छे नियुक्ति भए?
संवैधानिक परिषद
यस्ता हडताली न्यायाधीश किन पुगे त्यहाँ? यस्ता मान्छेलाई किन सुनवाई गरे उनीहरू? प्रश्न त त्यहाँ उठ्यो नि। अब
राजनीतिक पार्टीहरूले चाहिँ नि अनि कसै होइन, उनीहरूले चाहिँ यो कुरा उठ्ने बित्तिकै संसदमा लगेर ड्याङ्ग महाभियोगको प्रस्ताव दर्ता गरियो।
यिनीहरूको छनौट गलत रहेछ नि, जम्मै छानबिन गर्नु लाउनु संविधानमा त त्यही छ। हिजो सुशीला कार्कीलाई एउटा भने मान्छेलाई मुद्दा हराउन आँटे नि, सिलवाललाई जित्न आँट्यौँ कि चन्दलाई हराउन आँटे भनेर महाभियोग लाउन सक्ने यी न्यायाधीश चाहिँ तपाईँको त्यहाँ लोकमान सिंह कार्कीलाई क्यान्टोनमेन्टको फाइल म खोल्छु भनेर इन्टरभ्यू दिने बित्तिकै एयरपोर्टमा आउने, एयरपोर्टमै लगेर महाभियोगको प्रस्तावले सस्पेन्ड गर्न सक्ने यी संसद यत्रो आगो लाग्दा किन हेर्दैनन्? त्यहाँ किन हेर्दैनन् भने महाभियोगको प्रस्ताव आयो भने छरस्ट निस्किन्छ, बुझेरै गरेको छ, यो लोकतन्त्र त पैसाका लागि आएको
उनीहरू के भन्दैछन् पार्टीका नेताहरू? अस्ति सुभाष नेम्वाङको पनि सुन्दै थिएँ मैले, यसमा चाहिँ पार्टीहरू प्रवेश गर्नुहुन्न, प्रधानमन्त्रीको पनि अभिव्यक्ति सुनियो, यो न्यायालयको मुद्दा हो, उहाँहरूले नै टुङ्गो लाउनुहुन्छ।
होइन। त्यसो भए संविधान किन गलत बनाएको छौ नि त? हो, त्यसो भए संविधानमा त किन नलेखेको? भ्रष्टाचार गरौँ, कार्यक्षमताको अभाव भयो, खराब आचरण गरौँ भने महाभियोग लाउने, दुई तिहाईले पास गर्ने, समिति बनाउने, सुनवाई दिने। संविधान गलत लेखेर छ नि त। त्यहाँ लेखिदिनु पर्थ्यो के भने
त्यसमै राजनीतिक पार्टीहरूको यहाँनिर तपाईँले चाहिँ
असक्षमता
एउटाको मात्रै कि सबै
जम्मैको एउटा संसद हुने पार्टीको पनि
केपी एकजना केपी ओली त बोलिराख्नु भएको छ, किन हटाउनु पर्यो भनेर।
त्यो त्यहाँ बोल्नु पऱ्यो, सडकमा पत्रिका टिभीमा बोलेर भएन। यो त मैले अघि भने नि, जिम्मेवार को हो यो देशको? जिम्मेवार त छ कोही मान्छे,
अघि तपाईँ एउटा कुरा गर्दै हुनुहुन्थ्यो, यदि चाहिँ नि राजाको टाइममा यो भएको भए
तुरन्त मिनटमा मिल्थ्यो।
अहिले राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले बोलाएर परामर्श,
खोइ त उहाँको त उहाँ पनि संविधानै हेर्ने मान्छे,
उहाँले पनि परामर्श गर्नुपर्छ, जरुरी छ।
खोइ त गर्नुपर्छ। उहाँको यो देशको जिम्मेवार हो भने 20-20 करोडका गाडी चढेर हिँड्ने हो भने, अनि त्यहाँबाट चाहिँ त्यहाँ म हिजो हिँड्दै थिएँ एकदम सेनाको चाहिँ तपाईँको एकदम गार्ड राखेर बस्ने हो भने उहाँको के काम?
मतलब यो लथालिङ्ग पार्नु पाइँदैन।
को हो त? मैले भन्दैछु यो गार्जन को हो यो देशको?
गार्जन त हामीले कसलाई बोलायौँ?
राष्ट्रपतिलाई
बाह्र बुँदेलाई होइन, भारतीय दूतावासलाई। उही हाम्रा उप प्रधानमन्त्री के भने, आइजिपी नियुक्ति गर्दा भारतीय दूतावासमा सोधिएको थियो र आइजिपी हुने मान्छे पनि मेरामा आएका थिए। यी पनि त त्यहीँ सोधेर बनाएको होला नि त,
दुइटैले खण्डन गरे।
किताबमा त लेखिएछ। ऊ त उपरखुट्टी लाएर नेपालमा परिवर्तन त हामीहरूले गरेको हो, माओवादी मैले जन्माएको हो। उनको मात्रै किताब होइन, राष्ट्रपतिले खण्डन त यो देश कुनै दिन सिक्किम भयो भने पनि खण्डन गर्छन्, त्यो सिक्किम भइसक्छ।
भनेपछि यो राजनीतिक पार्टीहरूको असक्षमता हो
असक्षमता र संविधानले काम गरेन र जम्मै समस्याको समाधान संविधानले खोज्नुपर्छ।
होइन, यो संविधानले काम नगरेको कि तपाईँले जुन पार्टीहरूको असक्षमता भन्दै हुनुहुन्छ नि, ती एक्टरहरूमा चाहिँ दोष खोज्ने,
होइन, संविधानले न पहिले गाइड त संविधानले गर्नुपर्छ नि।
मतलब संविधानले हरेक शब्द त लेखिदिँदैन नि,
किन यत्रो मोटो बनायो त? कत्रो मोटो छ संविधान?
मोटो छ, तर
र संविधानले हरेक समस्याको समाधान खोज्नुपर्छ। यो समस्या समाधान किन खोज्न सकेन?
कतिपय कुरा त व्यक्ति आफैले पनि त
होइन, मेरो भनाइ के भने आफै भनेको त आफ्ना लागि ऊ जज हुन सक्दैन। जस्तो भन्नु न, आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइँदैन भन्छ।
होइन। तर तपाईँले आफै एउटा सामान्य एउटा होइन, तपाईँ एउटा व्यक्तिले पनि त एउटा आचरण त बनाउनु भएको हुन्छ नि, म यो सीमाभन्दा नाग्दिनँ, म योभन्दा खान्न, योभन्दा जान्न
एकछिनलाई भन्नु न, चोलेन्द्र शमशेर जम्मा होइन, मेरो भनाइ एकछिन होइन, मेरो होइन एकछिनलाई मेरो त्यसो भए त यो अदालतै चाहिएन, संसदै चाहिएन, रामराज्य भयो नि। एउटा मान्छेले है एक फिट जग्गा मिचो भने एउटा मर्यो भन्छ, एउटा मेरो भन्छ, कसैले यो कसको भनिदिनु पऱ्यो नि। त्यसैका लागि अदालत खडा हो।
भनेपछि आम मान्छेका मुद्दा पऱ्यो भनेदेखि अदालत जाने, अदालत
चोलेन्द्र शमशेर अदालत जाने। अब त्यहाँ अहिले झगडा के आयो भने न्यायाधीश न्यायाधीशको झगडा आयो।
हो। अब
अब यसको फैसला अर्को अदालत चाहियो, न्यायाधीशको झगडा मिलाउने अदालत, संवैधानिक अदालत जस्तै।
त्यो अदालत कुन, त्यो कुन अदालत हो?
अब खोइ कुन अदालत हो, कुन बनाउने? यो संविधान बनाउनेले सोध्नु पर्यो। यो के अरे त तपाईँको चाहिँ संविधान सभाबाट बनायो, संविधानले त स्वर्ग बनाउँछ भन्थे, यहाँ त अदालत बन्द भयो। हेर्नुहोस् त, स्वर्ग भएको है यो। यहाँ समस्या म कहाँ देख्छु भने
पार्टीहरूले यो मुद्दामा बोल्न थाले भनेदेखि पार्टीहरूले इन्टरभेन गरे, मतलब हस्तक्षेप गरे अदालतमा, न्यायालयमा भन्ने अर्थ।
होइन, संविधान कस्तो हस्तक्षेप भने टेलिफोन गरेर फलानु मुद्दा फलानालाई जिताइदिए हस्तक्षेप। हस्तक्षेप त कहाँबाट गरे भने न्यायाधीश नियुक्ति हुँदा हस्तक्षेप भयो। राति 2 बजे सुशीला कार्की अहिले वक्तव्य जारी गरेर हिँड्छिन्, माओवादी पार्टीका त्यतिखेर अर्थमन्त्री बसेर हामीहरूले न्यायाधीश नियुक्ति फाइनल गऱ्यौँ भने त्यो चाहिँ गैर जिम्मेवार बनायो होइन। कसैको घरमा फेरि न्याय परिषद छैन, त्यसैले हस्तक्षेप कहाँबाट भयो? र अहिले के बुझे भने राजनीतिक पार्टीहरूले शक्तिको स्रोत अदालत भयो। गाई गोरु बनाइदिए पनि हुन्छ, गोरुलाई गाई बनाइदिए पनि हुन्छ। अनि हरेक पार्टीले आफ्नो कार्यकर्ता अदालतमा प्रवेश गराउनुलाई विजयको रूपमा लिए। बिग्रेको कहाँबाट? उपेन्द्र केशरी नेउपाने र खेमनारायण ढुङ्गाना। उपेन्द्र केशरी नेउपाने काङ्ग्रेसका, खेमनारायण कम्युनिस्टका, त्यहाँबाट अदालत बिग्रो। 47 सालको संविधानमा न्यायाधीशको चाहिँ राजनीतिक पार्टीका मान्छे हुँदैन भन्ने संविधानमा लेखिएको थियो। अहिले 63 साल र 72को संविधानमा त्यो प्रावधान हामीले हटायौँ।
त्यसबेर तपाईँ भन्नुहुन्छ यो
राजनीतिक पार्टीका मान्छे साँच्चै खराब छ, प्रणाली नै खराब छ।
साँचो नै खराब, प्रणाली नै खराब छ, संविधान नै खराब छ,
जबसम्म यो सुधार गर्नुहुन्न कुनै ठाउँमा राम्रो देखियो त भन्नुहोस् त ल,
यही भित्र यही अन्तर्गत रहेर सुधारको
हुँदैन। एकछिनलाई भन्नु न, यो प्रकृतिमा मुसो पनि छ, बिरालो पनि छ नि। किन सृष्टि गरौँ प्रकृतिले? मुसाले धान खान्छ, बिरालो राखिदियो भने त्यो बिरालाले मुसो खान्छ, धान खान पाउँदैन। राजनीतिक नियुक्ति भएका सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेले घुस भ्रष्टाचार गर्छन्।
यो चाहिँ प्रणाली होइन,
त्यसलाई नियन्त्रण गर्नका लागि
प्रणालीमै दोष छ भन्ने चाहिँ यो चाहिँ फेरि अलिकति तपाईँको अलिकति आग्रहपूर्ण भनाइ हुने भयो कि।
होइन, एकछिनलाई राम राज्य भयो त।
अनि राम राज्य त राम राज्य त हिजो नै थिएन नि।
म के भन्दैछु भने 100 डिग्री ज्वरो हुँदा कोही बिरामी डाक्टरकामा गयो, 12-13 वर्ष भयो, 104 ज्वरो पऱ्यो, पुग्यो। अब तपाईँले के भन्ने?
यो डाक्टर खराब भन्ने कि औषधि खराब भन्ने, दुइटै खराब हुन सक्छ। डाक्टर पनि नक्कली पर्न सक्छ, डाक्टरले लेखेको औषधि पनि नक्कली पर्न सक्छ। अब त्यहाँ जानु पऱ्यो। अब के गर्ने त?
अब यो प्रणाली नै फालिदिने त्यसो भएदेखि।
रामराज्य भयो त काम नलाग्ने प्रणाली, जुन भैँसी ब्याउँदैन, जुन बोटमा आँप फल्दैन, बुढो बोट भयो, अब के गर्नु पऱ्यो?
अनि यो
काटेर फ्याँक्नु पऱ्यो। त्यसका ठाउँमा सुन्दर मालदहको बिरुवा रोप्नु पऱ्यो।
भोलि त्यो मालदह पनि फल्ला नफल्ला प्रश्न छ नि। त्योभन्दा यसै अन्तर्गत सुधार गर्नु भनेको नि त सुधारको त गुन्जाइस रहिरहन्छ नि, हर पल रहन्छ नि हो।
होइन, एकछिनलाई मेरो भनाइ सुधार चाहिँ कस्तो हुन्छ भने हुनै बिरुवाका चिल्लापात भन्छ। एउटा चिल्लापात देखियो त
अहिले हरेक निकायमाथि जुन प्रश्न उठिराखेको छ नि, राष्ट्रपति कार्यालय, संसद दुईपट्टि विघटन भएर अनि सरकार र अहिले अदालतसम्म पनि जुन आयो,
सरकार, अदालत, प्रशासन कसैले काम गरेको छ?
मतलब यसको कारण के हो?
सिस्टमको समस्या। तपाईँले र मैले फेरि यहीँ आउँछ, तपाईँले र मैले यहाँ दुईजना बोल्दैछौँ।
फेरि सिस्टम, फेरि सिस्टम।
तपाईँको यो सिस्टमले घर घरको टेलिभिजन सेटमा पुर्याउँछ अनि तपाईँको र मेरो बोलेको अर्थ रह्यो। यो सिस्टमले पुर्याएन भने तपाईँले र मैले बोलेर के अर्थ हुन्छ? सिस्टमले काम गरेन, अब क्यामेराले काम गरेन कि तपाईँको डिस्कले काम गरेन कि तार काहीँ चुडिएको छ कि, सिस्टमको खराबी, क्यामेरा खराबी
भनेपछि यो सिस्टमको खराबी भयो। तपाईँ व्यक्तिलाई दोष किन दिनुहुन्न?
होइन। व्यक्ति चाहिँ मलाई एउटा मेरो चाहिँ मलाई बुझाइ के भने 47 सालको संविधानमा पनि यस्तै लोकतन्त्र थियो।
चलाउन जानेनन् भने होइन, हतियार लिएको मान्छेले
47 संविधानमा पनि न्यायाधीश आए, कर्मचारी आए, 12-15 जना मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो। 63 साल पछाडि के करप्सन छैन? र पहिले मलाई थाहा छ पञ्चायतकाल अथवा पञ्चायतकालमा बढी 47 सालमा पनि त्यो हो। जब राजा हरेक साल सवारी हरेक क्षेत्रमा जान्थे, 2-4 जना न्यायाधीश, 2-4 जना सिडिओ, 2-4 जना पुलिस, हरेकको जागिर खोसिन्थ्यो। ती मान्छेले एक्लै बसेर सोच्दा मैले यो गलत गरेँ, यो गलत गरेँ, यो गलत गरेँ कारणले मलाई खोसेको, मलाई पनि चित्त बुझ्यो। अहिले भन्नुहोस् त, छनौट गर्ने प्रणाली है, एउटा मान्छेले पित्तल बोकेर आउँछ, एउटा मान्छेले सुन बोकेर आउँछ। त्यो पित्तलवाला चाहिँ ठुलो स्वरले बोल्छ, यो मेरो सुन हो, तपाईँले सुनको भाउले पैसा दिनुपर्छ सुन पसलेलाई। अब तपाईँ कसी चाहिँ लाउन पाउनुहुन्न है, कसी लाउने बित्तिकै सुन र पित्तल त छुट्टिन्छ,
भनेपछि यी हरेक संस्था घृणाको पात्र किन बन्यो?
भइसक्यो त। अब देख्नुभयो नि त सडकमा, देख्नुभयो सडकमा आयो, युनिभर्सिटी हेर्नुहोस्, अख्तियार हेर्नुहोस्, निर्वाचन आयोग हेर्नुहोस्, कुन अङ्गप्रति मान्छे विश्वास छ भन्नुहोस् त?
मतलब यो मतलब यो घृणाको, यो घृणा मतलब यी सबै अङ्ग काम नलाग्ने भए काटेरै फाल्नुपर्ने।
हो, म के भन्दैछु भने तपाईँको दिमागले काम गरेन भने अरू जम्मै अङ्गले काम गर्छ। मानसिक रोग भएको मान्छेलाई मुटु राम्रो चल्छ
तर भोलि तपाईँले सिस्टम नै फेल गर्नुभयो भने अङ्ग त यिनै हुन्छ नि। भोलि युनिभर्सिटी त्यही नै युनिभर्सिटी हुन्छ, वीर अस्पताल त्यही नै हुन्छ।
होइन? मेरो भनाइ, त्यहाँ होइन, मेरो भनाइ कस्तो हुन्छ भने युनिभर्सिटी हुन्छ, तर त्यसमा के हो भने संरचनाले काम गर्छ। एउटा भन्नुहोस् त, यत्रो ठुलो हात्ती छ, एउटा सानो माउतेले
त्यो संरचनासँग होइन, त्यो संरचनासँग के त्यस्तो जादुको छडी हुन्छ?
हिजो भएको थियो नि त, डर कहीँ रहेछ नि। अहिलेलाई एकछिनलाई मानौँ, अघि मैले सुरुमा भने तपाईँलाई, अदालतमा न्यायाधीशले कानुनका नजिर र प्रमाण नल्याउनुहोस्, पैसाको कुरो गर्नुहोस् भनौँ भने त्यो यो सिस्टममा त्यो न्यायाधीशको जागिर खोल्ने ठाउँ देखाइदिनुहोस् त मलाई। त्यो न्यायाधीशले कमाएको पैसा पार्टीलाई टन्न पैसा दिएको छ, ठाउँ बताइदिनुहोस् त मलाई।
संसदमा महाभियोग लाग्छ नि,
त्यो पार्टीलाई पैसा दिएको त महाभियोग लाग्दैन नि। अहिले किन महाभियोग लाग्छ?
त्यत्रा सांसद छन्, एउटा न एउटाले त
होइन, पार्टी त 3 जना हुन् संसद भने, अरू त जम्मै मलामी हुन्। प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओलीलाई पक्ष लिनु सिद्धियो। दुई तिहाई नपुर्याइदिए पुगेन, एक वान सिट छ, वान सिटले होइन, दुई तिहाईले त पुगेन नि।
राप्रपा छ त्यहाँ, अर्को छ, अर्को छ, अर्को छ।
अब पार्टीलाई त चुनाव पैसा चाहियो, हरेक मान्छेले चुनावमा पार्टीलाई पैसा दिन्छन्, पैसा दिएपछि त सिद्धियो। त्यसैले म के भन्छु भने यो स्वचालित प्रणाली बनाऊ। र मैले के देखेँ भने परिवर्तन किन भयो त? अरूले खाए मैले खान पाइनँ, यति सडकमा उठेको छ नि। प्रचण्डको बाबुरामले अभियोग लगाए क्यान्टोनमेन्ट, एनसेल, के यो वाइड बडी संसदीय समितिले भनौँ, 15 जना बसे खोइ कारबाही भएको? प्रश्न उठाएको छ नि धेरैलाई। अनि न्यायाधीशलाई मात्रै किन दोष दिने? यो सिस्टमको मान्छे नबुझाइ उयो भन्नुहोस् न, तपाईँको यो अघि केसीजीको मैले भने नि, चित्रबहादुरको छानबिन गऱ्यौँ। सुनकाण्डमा गृह मन्त्रालयको सहसचिवको एउटा पौडेलको अध्यक्षतामा आयोग बन्यो। त्यो आयोग कहाँ गएर रोकियो? वामदेव कहाँ गएर रोकियो? आयो प्रतिवेदन, हामी प्रश्न उठायौँ। यी राजनीतिज्ञको सम्पत्ति कहाँ छ? हामीहरू प्रश्न उठायौँ। अनि भन्नुहोस्, एउटा तपाईँको ग्लासमा राखेको पानी एका पार्ट चाहिँ शुद्ध हुने, एका पार्ट चाहिँ प्रदूषण हुन्छ। जम्मै शुद्ध गरौँ। फिल्टरले काम गरेन भने तपाईँले खाने पनि प्रदूषणको पानी खानुहुन्छ, मैले खाने पनि प्रदूषण पानी हो।
त्यसो भए यो सिस्टमले काम गरेन
पहिले त फिल्टर राम्रो फेर्नुहोस्।
तपाईँले।
तपाईँ पानी शुद्ध खाने हो भने भाँडाले हुँदैन, फिल्टरको क्यान्डल फेर्नुहोस्।
तर यो
जतिसुकै हडताल गरौँ पानी सफा हुँदैन।
अब यो प्रकरण कहाँ पुगेर टुङ्गिन्छ त?
यो अलिकति अगाडि बढ्नुपर्छ।
कसरी?
न्यायाधीशले पनि हडताल छोड्नु हुँदैन, प्रधान न्यायाधीश पनि मेरो संवैधानिक बाटो भनेर फोहोर निस्किन्छ। तपाईँ घिउ निकाल्दा मोही पार्नुहुन्छ नि, राम्रोसँग मोही आउँदैछ, सडकमै पुग्यो अदालत। अब बल्ल मखन आउँछ। अब जनताले सिस्टममा प्रश्न उठाउन थाले, अब सिस्टम परिवर्तन गर्नुपर्ने रहेछ है क्या हो?
यो सिस्टम खराब रहेछ भन्ने प्रमाणित गर्नको लागि
गर्नुपर्छ। हामी त म त बनेका दिनदेखि भन्दैछु,
तपाईँ यो होस् भन्ने चाहिराख्नु भएको थियो,
होइन म त त्यो होस् भन्ने चाहँदैछु, अझ जनता उठाउन खोज्दैछु म त यो सिस्टमको विरुद्धमा।
यो अझ चम्कियोस् भन्ने चाहनुहुन्छ, अझ कसैले महाभियोग पनि लगाइदियो संसद,
चम्कियोस् त, निस्किनुपर्छ नि, लगाइदियोस् त पनि छरस्ट आउँछ नि त। चोल्नेसित पनि उठ्छन् अरे प्रमाण, कस कसका खातामा पैसा पठाएको छ अरे, त्यो प्रमाण पनि त आउला नि त।
मतलब अझ तपाईँलाई आधा मात्रै मजा आइरहेको छ।
त्यसैले के भने यो छ आज पुरा आउनुपर्छ, यो ओभरअल हुनुपर्छ। अब के हो भने अब औषधि खुवाएर निको हुँदैन, अब अपरेसनमा लानुपर्छ। अब यो औषधि खाएर टालटुले नगरौँ, त्यसैले यसलाई छरस्ट पारौँ।
प्रणाली फेरेर ल्याउने चाहिँ महाराजै हो तपाईँको चाहना छ।
होइन महाराज, मेरो भनाइ के हो भने महाराज ल्याएर पनि समस्या समाधान हुँदैन, साँचो ठिक ल्याउनु पऱ्यो। बेलायतमा साँचो ठिक छ नि, चल्या छ त। अमेरिकामा 200 वर्षको संविधान चल्या छ नि, हामीले 7वटा संविधान फेऱ्यौँ। काम गरौँ एउटा गरेन, जाने त के गर्ने?
अब फेरि आठौँमा जाने
तपाईँ सामान किन्दै हिँड्नुभयो, तपाईँलाई चाहिएको सामान 7वटा पसलमा छैन भने 8वटा जानु पऱ्यो, छोड्नु त भएन, गरिराख्नु पऱ्यो नि। लागो लागो रह्यो के यो गान्धीको सिनेमा छ नि, लगेर हो मुन्ने भाइ, हामी त लगेर हो मुन्ने भाइमा छौँ भनिराख्नुपर्छ।
लगेर हो
म त भित्तालाई पनि सुनाउनुपर्छ भन्छु,
कतिन्जेल भन्ने
यसको निकास ननिस्किउन्जेली। आखिर जिन्दगी 40 वर्ष मैले वकालतमै बुवाएँ नि, धेरै थोक भोगेँ नि, मैले देखेको छु नि। अदालतमा कसका मान्छे छिरेका छन्, कसका भान्जी छिरेका छन्, कसका ज्वाइँ छिरेका छन्, कसका वकिलका को अफिसका बढी मान्छे न्यायाधीश भएका छन्। हाम्रो बारको अध्यक्ष हुने बित्तिकै न्यायाधीशलाई सडुवाबाट गर्ने अधिकार हुँदो रहेछ। चण्डेश्वर श्रेष्ठका बार अफिसका मान्छे सबभन्दा बढी न्यायाधीश हुन्छन्। जम्मै निकालौँ न,
हिसाबै गर्दाखेरि पुरै हिसाब गरौँ, आधा अलिकति अंश अंशको होइन, पुरै गरौँ।
पुरै हिसाब गरौँ, आधा हिसाब नगरौँ, राजनीतिको पनि हिसाब गरौँ। पुष्पकमल दाहालदेखि थालौँ, शेरबहादुरको चाहिँ डडेलधुराको 7 रोपनी पाखो बारेर 7वटा बाख्रा कसरी अहिले के के रहेछ उनको रोजगार ल्याउँ, किन चोलेन्द्र मात्रै हेर्ने? चित्रबहादुरले भनेको कुरो के हो त्यो पनि छानबिन गरौँ। अरू राजनीति नियुक्तिको के के हुन्? अब नेपालमा वकिलबाट न्यायाधीश लानुहुन्छ हुँदैन, राजनीति मान्छे लानुहुन्छ हुँदैन, तिनीहरूले उत्पादन के गरे जम्मै छरस्ट पार्नुपर्छ। त्यसैले यो एउटा राम्रो मौका छ, यो राम्रो मौका हो।
यो राम्रो मौका हो, सही मौका,
अब 10-12 वर्ष देशै बन्धक भयो, हाउस बन्धक भइरहेछ, 1-1.5 वर्ष अदालत बन्द भयो त के बिग्रिन्छ?
अझै बहस गरौँ त्यसो भएदेखि
गरौँ छाप, यसलाई छोपछाप नगरौँ, यो फोहोर नछोपौँ, टुङ्गोमै पुर्याउँ।
टुङ्गोमै पुऱ्याउँ। तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता वालकृष्ण नेउपानेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।